बहिनीको बडी चाहिँ झुन्डेको अवस्थामा त न पुलिसले नै देख्यो न त हाम्रो उहाँ फुपू दिदीको छोरा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँ दाई भाइ हुनुहुन्छ, उहीँ रूपन्देहीमै हुनुहुन्छ।
उहीँ हुनुहुन्छ, उहीँ रूपन्देहीमै? ए अँ
उहाँहरू जानुभएको थियो। उहाँहरूलाई खबर गर्दाखेरि चाहिँ बहिनीको पेट दुख्यो अरे भनेर खबर गरियो उहाँलाई चाहिँ
भने झुन्डेर बहिनी बित्नुभयो भनेर चाहिँ भन्ने कुरा आएन कि पेट दुख्यो ल तपाईँ आउनुहोस् भनेर चाहिँ भन्ने खबर गयो।
भनेर आएन, पेट दुख्यो आउनुहोस् भन्ने खबर भएछ। अनि पेट दुखेर पनि हामीलाई माइतीलाई बोलाउनु पर्ने हो कि हस्पिटल लिएर जाने हो भनेर उहाँ दाइले भन्नुभएछ।
अँ अँ
भन्दाखेरिमा अनि तपाईँहरू आउनु भनेर उहाँ पुग्दाखेरिमा चाहिँ बहिनीलाई चाहिँ जुन कोठामा झुन्डिएको भनियो, बहिनीको कोठामा, त्योबाट यतापट्टिको बैठक कोठामा चाहिँ सुताएर यतिकै राखिएको रहेछ।
त्यो घटनाको स्थलमा जुन झुन्डिएको कोठामा चुकिल नहुनु, उहाँहरूले हामीलाई त के अरे प्रहरीलाई पनि तत्काल खबर नगरेको देखियो लगायत यी विभिन्न कारणले गर्दा घटना भएको हो कि षड्यन्त्रपूर्वक नै भएको हो कि भन्ने हाम्रो बुझाइ हो।
त्यो काट्न पर्ने, अझ उनीहरूले त काटेको नै होइन अरे क्या, अझ खोलेको अरे उनीहरूले।
अँ अँ
उनीहरूकोले भनेको बयानमा उनीहरूले जुन गरेको कुराहरूमा छ उनीहरूले चाहिँ खोलेको अरे, जुन गाँठो खोलेको अरे भनेर भन्छन् उनीहरू चाहिँ।
गाँठो खोलेको?
खोलेर लर सुताएर एक घुड्की पनि पानी खुवाएको हामीले। हामीलाई खबर भयो 5:30 बजे यस्तो भयो अरे बेलुका। अहिले घटनाको कुरा बुझ्दाखेरिमा 2, 2:30 बजेतिरकोमा घटना भएको भन्ने कुरो गरिरहेको छ। पुलिसलाई खबर भएको छ 4:52 खबर भएको अरे पुलिसलाई खबर चाहिँ। अब घर आडैको छिरछिमेकीलाई चाहिँ छिमेकीहरूलाई कसैलाई थाहा छैन। उहाँ बेलबास भन्ने ठाउँबाट चाहिँ मान्छे उनीहरूको आफन्तीजनलाई थाहा भएर चाहिँ उहाँ खबर गरेर चाहिँ उनीहरू उहाँ पुगेको छन्। जुन अस्ति बयान दिन पनि आइरहेको थिए उनीहरू घर। तर छिमेकीको मान्छेलाई यस्तो घटना भएपछि त छिमेकी मान्छेलाई थाहा हुन्छ नि होइन र? जस्तै नर्मली कुराहरू पनि यस्तो अरे भनेपछि छिमेकीलाई के हो कसो हो यस्तो भयो अरे भने यी कुराहरू केही पनि छैन कि त्यहाँ।
त्यो म्यासेज पठाइसके पछाडि त्यो मोबाइल त पक्कै पनि उहाँसँगै हुन्थ्यो नि त। अनि त्यो दिनमा चाहिँ प्रहरीले सोद्धाखेरि यो पिन नै थाहा छैन, मैले मोबाइल नै युज गर्थिनँ भन्नुभयो। यहाँ पनि प्रश्न चिन्ह छ, किनकि मोबाइल उहाँसँगै हुनेपछि त त्यो प्याटर्न बाहिरको प्याटर्न चाहिँ उहाँलाई थाहा नहुनु यो चाहिँ उहाँले झुट बोल्नुभएको जस्तो लाग्छ हामीलाई। प्रहरीले नै जारी नलिए पछाडि त हामी कहाँ गएर हुन्छ र? अब प्रहरीले त्यस्तो भनिसके पछाडि हामी फर्क्यौँ र हाम्रो आश भरोसा विश्वास भनेकै आज प्रहरीमाथि छ। एउटा स्टाफको नाताले हाम्रो यहाँको बुवा पनि पहिला 21 वर्षसम्म प्रहरीको सेवामा समर्पित हुनुभयो। स्टाफको नाताले पनि उहाँहरूले छिटो घटनाको अनुसन्धान गरिदिनुपर्छ।
उहाँहरूले त हामीसँग यस्तो यो यस्तो अरे भनेर कुनै उनै छैन क्या उहाँहरूलाई। यो बारेमा केही चासो कुनै मतलबै छैन उहाँहरूलाई। अहिलेसम्म केही कुराहरू यत्रो घटना घट्यो होइन, उहाँहरूले हामीसँग के भइरहेछ के गर्ने हो कसरी हो भनेर हामीसँग केही सल्लाह नै गर्नुभएको छैन कि।
दर्शकवृन्द, यति बेला म मृतक विष्णु बरालको माइतमा आएको छु। उहाँहरू आफन्तीहरू हुनुहुन्छ। के पर्नुहुन्छ विष्णुको?
विष्णुको म दाई मामाको छोरा।
हजुर,
म भाइ पर्छु।
भाइ पर्नुहुन्छ।
हजुर,
प्रहरीले यो केस लिन मानेन, उजुरी लिन मानेन भन्ने कुरा आयो। खासमा के हो यो घटनाको विषयमा रहेर प्रहरीले कसरी अनुसन्धान अगाडि बढाइरहेको छ? तपाईँहरूलाई के भन्यो प्रहरीले, त्यस विषयमा जानकारी दिनु न।
हामी घटना भएको दिन चाहिँ हामी जान पाइएन होइन।
हजुर
अब घटना चाहिँ हामीलाई यहाँ खबर आउँदाखेरि त 5:30 भइसकेको थियो।
हजुर।
खबर आउँदाखेरिमा चाहिँ अनि उहाँबाट पुलिससँग पनि कुरा भयो। पुलिससँग कुरा हुँदाखेरि चाहिँ अब त्यो दिन पानी पनि परिरहेको सबै कुराहरू यसरी यहाँ यतिकै राख्दाखेरि जुन बडी जुन छ नि बहिनीको बडी चाहिँ झुन्डेको अवस्थामा त न पुलिसले नै देख्यो न त हाम्रो उहाँ फुपू दिदीको छोरा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँ दाई भाइ हुनुहुन्छ, उहीँ रूपन्देहीमै हुनुहुन्छ।
उहीँ हुनुहुन्छ, उहीँ रूपन्देहीमै? ए अँ
उहाँहरू जानुभएको थियो। उहाँहरूलाई खबर गर्दाखेरि चाहिँ बहिनीको पेट दुख्यो अरे भनेर खबर गरियो उहाँलाई चाहिँ
भने झुन्डेर बहिनी बित्नुभयो भनेर चाहिँ भन्ने कुरा आएन कि पेट दुख्यो ल तपाईँ आउनुहोस् भनेर चाहिँ भन्ने खबर गयो।
भनेर आएन, पेट दुख्यो आउनुहोस् भन्ने खबर भएछ। अनि पेट दुखेर पनि हामीलाई माइतीलाई बोलाउनु पर्ने हो कि हस्पिटल लिएर जाने हो भनेर उहाँ दाइले भन्नुभएछ।
अँ अँ
भन्दाखेरिमा अनि तपाईँहरू आउनु भनेर उहाँ पुग्दाखेरिमा चाहिँ बहिनीलाई चाहिँ जुन कोठामा झुन्डिएको भनियो, बहिनीको कोठामा, त्योबाट यतापट्टिको बैठक कोठामा चाहिँ सुताएर यतिकै राखिएको रहेछ। जाँदाखेरिमा चाहिँ
भनेपछि त्यो झुन्डिएको अवस्थामा भएको बहिनीलाई झारिएको अनि झारेर सुताइएको अवस्थामा।
झारेर बाहिर सुताइएको। उनीहरूले चाहिँ अब घटना भएपछि जुन ज्वाइँ प्रदीप भट्टराई भन्ने हुनुहुन्छ उहाँले देख्दाखेरिमा झुन्डेको अवस्थामा देख्नुभएछ।
अँ
अनि देख्दाखेरि चाहिँ आत्तिएर चाहिँ आफूले नसमातिकन ऊ नगरिकन चाहिँ घर तल गएर बुवा आमा चाहिँ तल हुनुहुन्थ्यो अरे उहाँको।
अँ
तल गएर बुवा आमालाई बोलाएर अनि बुवा आएर समातेर हेर्दाखेरि चाहिँ शरीरमा केही तातो छ भन्ने महसुस भयो भनेर चाहिँ बल्ल अनि उहाँहरूले चाहिँ आफैले कोही जानकारी कसैलाई पुलिसलाई केही नगरिकन आफैले चाहिँ खोलेर चाहिँ निकालेर यता बैठक कोठामा ल्याएर राखेको अरे भन्नुहुन्छ उहाँहरूले चाहिँ।
यस्तो झुन्डिएको केसमा चाहिँ प्रहरीलाई सबैभन्दा पहिला खबर गरिसकेपछि, प्रहरी आइसकेपछि, अझ माइती पक्षलाई पनि खबर गरिसकेपछि त्यो लास चाहिँ काट्नुपर्ने, झार्नुपर्ने होइन त?
हो त्यो काट्न पर्ने, अझ उनीहरूले त काटेको नै होइन अरे क्या, अझ खोलेको अरे उनीहरूले। उनीहरूकोले भनेको बयानमा उनीहरूले जुन गरेको कुराहरूमा छ उनीहरूले चाहिँ खोलेको अरे, जुन गाँठो खोलेको अरे भनेर भन्छन् उनीहरू चाहिँ।
गाँठो खोलेको?
खोलेर लर सुताएर एक गुड्की पनि पानी खुवाएको हामीले भन्ने कुरा गर्छन्।
त्यसरी त गाँठो खोल्न त मिल्दैन।
मान्छे जब मिल्दैन त्यसरी गाँठो खोल्न मिल्दैन, खबर हुनपर्छ। जब झुन्डेको अवस्थामा ज्वाइँले जुन प्रदीप भट्टराईले देख्नुभयो, देखेपछि त उहाँले समातेर त्यहीँबाट चिच्याएर बोलायो भने तलको मान्छेले सुनिन्छ नि। उहाँ चाहिँ आत्तिएर चाहिँ तल गएर बुवा आमालाई बोलाएर आएर समातेर छाम्दाखेरि चाहिँ शरीर तातो छ अरे भन्ने कुरा गर्छन् उनीहरू।
छरछिमेकीहरू कोही पनि आएन?
छरछिमेकीहरूलाई त केही खबरै छैन, खबरै गरेन अरे उनीहरूले। यता बेलवास भन्ने ठाउँको चाहिँ इष्टमित्र पर्नेहरूलाई त्यहाँबाट खबर पुगेर उहाँ पुगेका मान्छेहरू चाहिँ घटना उमा पुगेको अस्ति उहाँ बयान दिन आउनुभएको थियो उहाँहरू पनि होइन, इष्टमित्र
जस्तो मृतक हजुरको बहिनी होइन, उहाँको के मानसिक अवस्थामा केही त्यस्तो केही गडबड अथवा सामान्य हुनुहुन्थ्यो, के थियो?
बहिनी। हजुर, उहाँ एकदमै ऊ एकदमै सामान्य, उसले एउटा कान्छी छोरी भए पनि घरमा एउटा अभिभावकको भूमिका निभायो। सबै बहिनीहरूको बिहा भइसक्यो, सबै कुराहरू भइसकेपछि उसले घरमा घर व्यवहारहरू कसरी चल्ने भन्ने कुरा यहाँ सबै उसले गर्ने हो। वैशाखमा पनि हामी सँगै नै हामी घुम्न पनि हामी न्यु इयरको बेला सँगै गएको बहिनी हामी दिदी सबै भएर सँगै घुम्न पनि हिँडेको। त्यतिखेर पनि केही कुरो छैन। बिहा भयो भन्ने कुरो बहिनीले मलाई भनी यस्तो यस्तो दाइ यस्तो यस्तो हो भन्ने कुरा गरी केटा कस्तो छ के भन्दा सबै ठिकै छ दाइ यताउति भनेर बहिनी मसँग पनि कुरा भएको छ। बहिनीसँग सबै कुराहरू सबै कुराहरू ठिकै छ, राम्रै हो, यस्तो हो हाम्रो बिहा। म चाहिँ वैदेशिक रोजगारमा म बाहिर थिएँ, म अहिले हालसाल आएको 2-3 महिना भयो। अनि हुँदाखेरिमा अनि बहिनी कस्तो तरिकाले रोजिस् तैँले के गरिस् भनेर मैले कुरा पनि गर्दाखेरिमा ठिकै छ दाइ सबै कुराहरू राम्रै छ भन्ने कुरा गरेको। बहिनीलाई म जाँदाखेरि उता जाँदाखेरि पनि म आफैले नै पुऱ्याउन गएको थिएँ गाडीमा चढाउनको लागि। सबै कुराहरू राम्रो, सबै कुराहरू यहाँनिर अब पढी लेखेकी बहिनी हो, अब BBS fourth year रनिङमा अहिले पढ्दै गरेको। अब एउटा पढिलेखेको उसले अब कस्तो भने यस्तो घटनाको उसले आफैले गरेको भए पनि उसले भाइलाई चाहिँ फोन गरेर भाइ मेरो के अरे सर्टिफिकेटहरू के कसो छ, सबै कुराहरू अब भर्ना गर्नलाई के छ कसो छ भनेर ऊ आफैले गर्ने भएको भए पनि यस्तो कुरा त गर्दै गर्दैन नि। जो मान्छेले आफूले यस्तो गर्दैछु अरे भन्ने भए त म पढ्ने कसरी, म पढ्न छ भनेर उसले सोच्दैन। दिदीहरूसँग भिडियो कलमा कुरा गरेर त्यही दिनैकै कुरा हो, त्यही दिन के अरे होइन ठुलो बहिनीसँग के अरे माइली बहिनीसँग कुरा गरेर दिदी यो कपडा कसरी पट्टाऊँ मैले, यो के गरौँ भनेर जो मान्छेले घटना त्यस्तो सोच्ने मान्छेले त्यो कुरै हुँदैन नि।
उहाँसँग भएको कुरा हो?
यहाँ त धेरै षड्यन्त्र खेलिरहन् क्या यिनीहरूले। सबै कुराहरू अहिले बुझ्दै बुझ्दै जाँदाखेरि केटा पनि जुन प्रदीप भट्टराई भन्ने छ नि, केटा पनि मान्छे सही पाराको लागेन क्या। हामीले अस्ति जुन पारा उसको बिहेभियर देख्यौँ, उसको बोल्ने तरिका देख्यौँ होइन, सबै कुराहरू ऊ मान्छे त्यो मान्छे पनि एकदम सही छैन कि। वास्तवमा हाम्रो बहिनी शरीर के अरे यस्तो हो छ अरे भन्ने जस्तो कुरा गरे उनीहरूले होइन, तर हामीले जब गएर देख्यौँ नि केटा चाहिँ मेन्टली छ क्या मान्छे चाहिँ त्यस्तो छ कि त्यहाँ।
बहिनी यस्तो छ अरे भने के हो?
बहिनीलाई चाहिँ अब सन्चो के अरे नहुने, शरीर तातो भएर एउटा मान्छे नर्मल मान्छेको शरीर त हिट नै हुन्छ नि होइन, उनीहरूको कुरा गर्दाखेरि चाहिँ
उनीहरूले चाहिँ के त्यो बिरामी हो, तिमीहरूको ऊ बिरामी थियो भनेर भने?
शरीर तातो हुने यहाँ त्यहाँ भन्ने यस्तो कुरा गरिरहेको थियो कि कुरा गर्दाखेरि उनीहरूले चाहिँ।
जस्तो अब म भाइसँग कुरा गर्छु है, तपाईँ उहाँको भाइ है, विष्णुको भाइ हुनुहुन्छ होइन?
हजुर, म भाइ। हजुर, म विष्णुको भाइ।
सो तपाईँसँग त धेरै कुराहरू सेयर पनि हुन्थ्यो होला होइन?
हजुर, मसँग विवाह हुनुभन्दा अगाडि पनि धेरै कुरा घरायसी पढाइको सन्दर्भमा धेरै कुराहरू छलफल नै हुन्थ्यो, दिदीले सेयर नै गर्नुहुन्थ्यो।
जस्तो
र घटना हुनुकै दिनमा जुन बिहान 10:20 जाँदा खाना खाइसके पछाडि उहाँले मलाई फोन गर्नुभयो। अनि यो थर्ड इयरको फर्म चलिराखेको रहेछ पिएन क्याम्पसमा, उहाँ पढ्ने चाहिँ पृथ्वीनारायण क्याम्पसमा हो पोखराको। त्यो विषयमा चाहिँ बाबु फर्म भरिदिनु पऱ्यो, अब पढाइ पनि अब यता आइयो, अनलाइन क्लास कसरी चलिरहेछ, त्यो अनलाइनको त्यो मिटिङ माइक्रोसफ्ट टिमबाट चाहिँ त्यो पढाइ अनलाइन क्लास चलिराखेको थियो, त्यसको आइडी पासवर्ड बनाउने कसरी, फर्म भर्न पऱ्यो, सबै कुरामा मसँग छलफल भइराखेको थियो। अनि मैले त्यो दिनमा चाहिँ म अहिले दिउँसो क्याम्पसमा जान्छु अनि बुझेर चाहिँ म हजुरलाई बेलुका खबर गर्छु भनेर मैले भनेको थिएँ।
उहाँको मृत्युपूर्व यस्तो कुरा भएको थियो
मृत्युपूर्व केही घन्टा अगाडि भनौँ न, केही घन्टा अगाडि उहाँले मलाई त्यस्तो भन्नुभएको थियो।
केही घन्टा अगाडि
अनि
भनेपछि त्यसरी अब कुराकानी भयो होइन।
हजुर
अब आत्महत्या गर्ने मान्छेले म पढ्ने आफू पढ्ने विषय, आफ्नो भविष्यको विषयमा त त्यसरी तपाईँसँग कुराकानी हुन नपर्ने होइन?
त्यो हुँदै हुँदैन।
हुँदैन थियो, हुँदै त्यो हुनै सक्दैन। त्यही भएर हामी यो घटना एकदमै रहस्यमय छ, षड्यन्त्रपूर्वक गरिएको हो कि प्रि प्लान गरेर यो घटना गरेको हो कि भन्ने हाम्रो आशंका हाम्रो मनमा थुरै धेरै उब्जाउ भएका छन्। त्यस कारणले गर्दा
जस्तो प्री प्लान षड्यन्त्र भन्नाले तपाईँहरूलाई चाहिँ के लाग्छ त?
के के हुन् ती प्रिप्लानहरू, षड्यन्त्रहरू के के जस्तो लाग्छ तपाईँलाई?
यो अब जस्तै कस्तो लाग्छ भने जुन त्यो घटना भएको त्यो कोठामा जुन उहाँहरूको अनुसार त्यो घटनामा झुन्डिएको भनियो, झुन्डिए पछाडि त्यो सल चाहिँ उहाँहरूले फुकाएर बैठक कोठामा राख्नु, त्यो घटनाको स्थलमा जुन झुन्डिएको कोठामा चुकिल नहुनु, उहाँहरूले हामीलाई त के अरे प्रहरीलाई पनि तत्काल खबर नगरेको देखियो लगायत यी विभिन्न कारणले गर्दा घटना भएको हो कि षड्यन्त्रपूर्वक नै भएको हो कि भन्ने हाम्रो बुझाइ हो।
कति बजीतिर हो घटना भयो?
तर
अब सामान्यतया प्रारम्भिक भन्नुपर्दा झुन्डिएको भनेर आइरहेछ होइन,
सुन्नु न,
हजुर
झुन्डिएको भनेर आइरहेछ, ऊ झुन्डिएकै हो भनेदेखि कति बेला झुन्डिएको रहेछ, के रहेछ, तपाईँहरूलाई चाहिँ के भनियो?
हामीलाई
यस्तो घटना भएको भन्ने कुरा चाहिँ घटनाको अहिले घटनाको टाइमिङ बुझ्दै जाँदाखेरि, कुरा गर्दै जाँदाखेरि केटाले सही तरिकाले घटनाको टाइमिङ तिनीहरूले भन्नै सकिराखेनन् क्या। हामीलाई खबर भयो 5:30 बजे यस्तो भयो अरे बेलुका। अहिले घटनाको कुरा बुझ्दाखेरिमा 2, 2:30 बजेतिरकोमा घटना भएको भन्ने कुरा गरिरहेको छ। पुलिसलाई खबर भएको छ 4:52 खबर भएको अरे पुलिसलाई खबर चाहिँ। अब घर आडैको छिरछिमेकीलाई चाहिँ छिमेकीहरूलाई कसैलाई थाहा छैन, उहाँ बेलवास भन्ने ठाउँबाट चाहिँ मान्छे उनीहरूको आफन्तीजनलाई थाहा भएर चाहिँ उहाँ खबर गरेर चाहिँ उनीहरू उहाँ पुगेको छन्। जुन अस्ति बयान दिन पनि आइरहेको थिए उनीहरू घर। तर छिमेकीको मान्छेलाई यस्तो घटना भएपछि त छिमेकी मान्छेलाई थाहा हुन्छ नि होइन र? जस्तै नर्मली कुराहरू पनि यस्तो अरे भनेपछि छिमेकीलाई के हो कसो हो यस्तो भयो अरे भने अह यी कुराहरू केही पनि छैन कि त्यहाँ कसरी भइएको छ भनेर यहाँ उनीहरूले कुनै कुराहरू खुलाएकै छैनन् कि यस्तो अरे।
अनि अर्को कुरा के भयो भने त्यहाँ चाहिँ त्यो मोबाइलमा चाहिँ त्यहाँ जुन फुपूको छोरीसँग, फुपूको छोरीको छोरीसँग विष्णु दिदीले चाहिँ के भन्नुभएको रहेछ भने यो मोबाइल धेरै मसँग भन्दा ज्वाइँसँग, भिनाजुसँग, प्रदीपसँग हुन्छ भनेर म्यासेज पठाउनु भएको रहेछ।
अब
अनि म्यासेज पठाइसके पछाडि उहाँले अनि त्यो म्यासेज पठाइसके पछाडि त्यो मोबाइल त पक्कै पनि उहाँसँगै हुन्थ्यो नि त। अनि त्यो दिनमा चाहिँ प्रहरीले सोद्धाखेरि यो पिन नै थाहा छैन, मैले मोबाइल नै युज गर्थिनँ भन्नुभयो। यहाँ पनि प्रश्न चिन्ह छ, किनकि मोबाइल उहाँसँगै हुनेपछि त त्यो प्याटर्न, बाहिरको प्याटर्न चाहिँ उहाँलाई थाहा नहुनु, यो चाहिँ उहाँले झुट बोल्नुभएको जस्तो लाग्छ हामीलाई।
मोबाइलमा केही त्यस्ता
मोबाइलमा चाहिँ
भनेपछि
एभिडेन्स
स्क्रिनसट
त्यो मोबाइल अधिकांश चलाउने भनेको प्रदीपजीले होइन, विष्णुको श्रीमान उहाँले।
प्रदीपजीले चलाउनुहुन्छ भनेर श्रीमान
भनेपछि नर्मली श्रीमतीको पासवर्ड श्रीमानलाई त थाहा हुनुपर्ने, अझ
त्यो त हुनुपर्छ
थाहा हुनुपर्ने हजुर।
उहाँले नै चलाउने मोबाइल भइसकेपछि अधिकांश त्यो पासवर्ड त थाहा हुनुपर्ने।
चलाउने
प्याटर्न पनि पहिला जब बिहा अगाडि यहाँ घरमा प्याटर्न थियो, मोबाइलको प्याटर्न थियो। जब बिहा भएर गएपछि चाहिँ चेन्ज गरेर पिन राखिएको अरे के, त्यो पिन पनि वहीँ प्रदीप भन्ने ज्वाइँले नै राखिदिनु भएको अरे के, त्यो पिन भने त्यो पिन चाहिँ
भनेपछि सबै कुरा प्रदीपलाई त्यो मोबाइलका कुराहरू थाहा छ, तर उसले चाहिँ भनेन प्रहरीलाई।
हामीलाई चाहिँ पिन चाहिँ हामीलाई थाहा छ, मलाई थाहा छैन यो पिनको बारेमा, मैले उसको मोबाइल चलाउँदिनँ।
भन्नु भएन,
बगैँदा म्यासेज नै छ, बहिनी जुन बिहा गरिदिनु हुने दिदी हुनुहुन्छ उहाँको छोरी, अब विष्णुको पनि भतिजी भनौँ, अब मेरो त भान्जी नै हुनुहुन्छ अर्चना गौतम भन्ने, उहाँसँगको बकाइदा पुलिसलाई पनि त्यो स्क्रिनसट देखा, सबै म्यासेजको डिटेल पनि देखाएको, त्यतिखेर पनि कुरा गरेको, यो बारेमा मलाई केही पनि थाहा छैन भन्छ।
जस्तो म्यासेजमा के थियो?
म्यासेजमा मसँग भन्दा बढी मोबाइल प्रदीपसँगै हुन्छ, यो आइडी युज गरेको प्रदीपले नै हो भनेर गरेको म्यासेज नै छ कि विष्णुले जुन
ए त्यो लेखेको? ए
म्यासेजमा देखाउनु भयो
उसलाई पठाएको म्यासेज।
जस्तो तपाईँलाई के लाग्छ त, के कारणले चाहिँ अब घरमा त उहाँले भन्नु भएन, माइतीतिर केही पनि थाहा छैन, त्यहाँ चाहिँ तपाईँलाई के कारण हुनसक्छ जस्तो लाग्छ?
यसमा त अब कस्तो हो भने बिहाको बेलामा अब दाइजोको विषयमा लिएर पनि कुरा उठेका रहेछन्, कुरा भएको रहेछ घरमा। अब जुन ज्वाइँको अब ठुली आमा ठुली मम्मी भन्नु पऱ्यो, अब उहाँलाई सुन पुगेन अरे भन्ने कुराहरूमा पनि सबै कुराहरू सानातिना कुराहरू चाहिँ अब हामीलाई चाहिँ एउटा कस्तो भयो भने दिदीलाई चाहिँ यो कुरामा चाहिँ कहिल्यै केही कुरा उसले भनिने कि यस्तो अरे यो कुरा यस्तो भयो अरे मात्रै भनिदिएको भए पनि हामीलाई धेरै सजिलो हुन्थ्यो, केही कुराहरू खुलाइदिएको भए भने। आज हामीलाई हाम्रो बहिनीले यस्तो भयो अरे भनेर यी कुराहरू पनि कहिले यस्ता कुराहरू भएन, यो भयो त्यो भयो भनेर केही कुरा पनि हामीसँग गुनासो। बिहा के अरे जुन जेठ 14 गतेको दिन पनि दिदीहरूसँग राम्रोसँग कुरा भइरहेको छ, राम्रोसँग कुरा गरिरह, अब आनन्द के अरे आफ्नो परिवारसँग बसेर टिकटक बनाइरह, नर्मली हेर्दाखेरि सबै कुरा राम्रै देखिया। हामीलाई त अब बहिनी खुसी नै छ, राम्रै छ। अब दिदीले पनि केही कुरा नपुगेको भए सुनहरूमा केही कुराहरू नपुगेको भए म दुरने आएकै छैन कि जुन बिहा भएर जुन फर्केर आउने दुरने पनि आएको छैन। यो लकडाउनले गर्दाखेरिको बेलामा भएको भएर उनीहरू दुरने पनि आउन पाएको छैनन् कि। त्यो बेलामा केही कुराहरूको कमी कमजोरी भएको भए, केही कुराहरू नपुगेको भए पनि हामी गरिदिन्छौँ भन्ने कुराहरू राख्नुभएको छ।
भनेपछि उहाँ विष्णुजी चाहिँ पाइला फर्काउनु पनि यहाँ आउनु भएको छैन।
पाइला फर्काउन नि आएको छैन ऊ।
नआउँदैमा त्यस्तो भयो।
नआउँदैमै यस्तो घटना घट्यो।
नआउँदै यस्तै ठुलो घटना घट्यो।
बिहा भएको 27 दिनको दिन यस्तो भइसक्छ।
अब तपाईँहरू चाहिँ उजुरी चाहिँ किन गरिरहनु भएको छैन, किन ढिला गरिरहनु भएको छ उजुरी गर्न?
अब पुलिसले पनि हामीसँग के कुरा भएको छ भने हामीलाई थप अनुसन्धान गर्नको लागि समय दिनुहोस्। अब त्यतिखेर त अब पुलिसले
होइन त अनुसन्धान त बढिरहन्छ नि, तपाईँको उजुरीले अनुसन्धानलाई प्रभाव पार्ने त कुरा भएन। तपाईँहरूलाई त्यसमा शङ्का छ भने त उजुरी त गर्न पाइयो नि, यो त तपाईँको अधिकार पनि हो नि एक किसिमको।
अधिकार हो। अब हामीले चाहिँ कस्तो भने कर्तव्य ज्यानकै लागि नै भन्ने कुरा गरेको थियौँ। अब पुलिसहरूले चाहिँ
दुईवटा त्यहाँ चाहिँ दुईवटा जाहेरी हामीले लेखेका थियौँ अस्ति जाँदाखेरि। 14 दिनको दिनमा दुई पक्षलाई राखेर प्रहरीले छलफल गर्ने भनेर बोलाएको थियो। हामी यहाँबाट गएका थियौँ र दुईवटा हामीले चाहिँ कर्तव्य ज्यानका हामीलाई त शङ्का छ नि त, हाम्रो दिदी त्यसरी उहाँ डेथ भयो, त्यो त हामीले पत्याउन नसकिने कुरो छ। त्यो भएर हामीले कर्तव्य ज्यानको मुद्दामा हामीले मुद्दा जाहेरी दिन लागेका थियौँ। प्रहरीले यसमा तथ्य एउटा एकदम हो भन्ने एभिडेन्स केही पनि छैन। त्यो भएको कारणले गर्दा म अझै अनुसन्धान गर्छु, एक हप्ता 10 दिन मलाई अनुसन्धान गर्ने टाइम दिनुहोस्, त्यस पछाडि केही त्यस्तो खालको एभिडेन्स भेटियो भने तपाईँको प्रोसेस अनुसार अगाडि बढाउँला भनेर हामीलाई त्यसो भन्यो। भने पछाडि हामीले अब प्रहरीले नै जारी नलिए पछाडि त हामी कहाँ गएर हुन्छ र, अब प्रहरीले त्यस्तो भनिसके पछाडि हामी फर्क्यौँ र हाम्रो आश भरोसा विश्वास भनेकै आज प्रहरीमाथि छ। एउटा स्टाफको नाताले हाम्रो यहाँको बुवा पनि पहिला 21 वर्षसम्म प्रहरीको सेवामा समर्पित हुनुभयो। स्टाफको नाताले पनि उहाँहरूले छिटो घटनाको अनुसन्धान गरिदिनुपर्छ, किनभने अहिले हामी नै उहाँहरूको पक्षमा छौँ, उहाँहरूकै विश्वास गरिरहेका छौँ। यदि त्यस्तो घटना घटेको हो भने उहाँहरू यदि आत्महत्या भएको हो भने के कारणले आत्महत्या भयो त्यो कारण चाहिँ पत्ता लाग्योस्, यदि हत्या भयो भने किन हत्या भयो त भन्ने कुरामा हाम्रो प्रश्न चिन्ह छ। त्यस कारणले गर्दा सत्य तथ्य घटनाको छानबिन बाहिर आओस् र प्रहरी कसैको दबावमा नपरिकन घटनाको अनुसन्धान होस्, वास्तविकता बाहिर आओस् भन्ने चाहन्छौँ।
वास्तविकता बाहिर
हामी त्यही नै चाहन्छौँ।
निष्पक्ष छानबिन हो कि हाम्रो चाहिँ कस्तो भने हामीलाई न्याय चाहियो। भोलि के अरे अर्को निर्दोषले पनि सजाय नपाओस्, तर हामीलाई चाहिँ निष्पक्ष तरिकाले छानबिन होस् के, के कुराले यस्तो भयो, के कुराले यो भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ प्रहरीले खुलाइदिनु पऱ्यो कि।
जस्तो विवाह गरे अब उनीहरू सटासुटुक भागेर गएका पनि होइनन्, टिकावरी सबै गरेर गरिसके पछाडि दुई परिवारबिच नाता सम्बन्ध पनि हुन्छ।
होइन, हजुर,
उहाँले ल भलै आत्महत्या गर्नुभयो, त्यस पछाडिका कारणहरू त त्यो परिवारले पनि खोज्नुपर्ने हो, यो परिवारले पनि खोज्नुपर्ने हो, होइन? दुईवटा मिलेर त्यता केही थियो कि यता केही थियो भनेर समन्वय पनि गर्नुपर्ने हो। तपाईँहरूको परिवार उहाँको परिवारसँग कसरी समन्वय गरिरहेको छ? उहाँहरू बोल्न खोज्नुहुन्न अथवा के गरिरहनु भएको छ?
उहाँहरूले त हामीसँग यस्तो यो यस्तो अरे भनेर कुनै उनै छैन कि उहाँहरूलाई यो बारेमा केही चासो कुनै मतलबै छैन उहाँहरूलाई। अहिलेसम्म केही कुराहरू यत्रो घटना घट्यो होइन, उहाँहरूले हामीसँग के भइरहेछ, के गर्ने हो, कसरी हो भनेर हामीसँग केही सल्लाह नै गर्नुभएको छैन कि।
कारण त उहाँले पनि खोज्नुपर्ने होइन र?
खोज्नु पर्ने हो नि। उहाँहरूको पनि एउटा बुहारी भर्खरै बिहा गरेर छोराको बिहा गरेर बुहारी गुमाउनु भएको छ नि, तर उहाँहरूलाई यो बारेमा केही चासो कुनै छैन कि, मतलबै छैन, केही भन्नुभएकै छैन उहाँहरूले।
भन्नु नै छैन, भन्नु नै छैन केही।
भन्नु नै छैन। उनीहरू आफ्नै तरिकाले गरेर बसेछन्। केही मतलब केही चासो केही हुन्छ नि त, कसरी भयो के भयो, उनीहरूले पनि त हामीसँग सोध्न सक्छन् के हो कसो हो भनेर। छैन, उताबाट केही पनि छैन।
त्यो त परिवारको विषय भयो होइन।
हजुर,
अब ज्वाइँको विषयमा चाहिँ, अब उहाँको श्रीमानको विषयमा चाहिँ के छ? श्रीमान चाहिँ के गर्नुहुन्छ? तपाईँहरूसँग समन्वय हुन्छ नि त, यस्तो थिएन, यस्तो गर्नु नपर्ने हो, त्यता केही थियो कि अथवा यता केही भुलचुक भयो कि भनेर त्यस्तो केही
त्यस्तो केही पनि छलफल समन्वय अझसम्म भएकै छैन।
छैन?
त्यस कारण यसै कारणले पनि यहीँ पनि प्रश्न चिन्ह छ नि त। यिनै कारणले गर्दा किन गर्नु भएन? यदि उहाँलाई माया हुन्थ्यो, एक तरिकाले एउटा दिदी गुमाउँदाखेरिको पीडा हुन्थ्यो भने त कसरी भयो के भयो हामी पनि यसमा ऊ छौँ भनेर गर्नुहुन्थ्यो होला नि त। तर यहाँ पनि देखिएन, छैन।
छैन। एक वर्षसम्म खुसी हुन्छ भन्छन् नि बिहे गरेपछि त, एक वर्षसम्म खुसी मिल्ने हो भने बिहे गर्नुहोस् भनेर भन्छन् नि, तर उहाँ एक महिना पनि खुसी हुन पाउनु भएन।
त्यही त, एक महिना 27 दिनमै उहाँ त्यस्तो।
केही मतलब केही चासो नै छैन कि उनीहरूलाई, केही फरकै परेको छैन जस्तोदेखि गर्छन् कि उनीहरू। उनीहरूमा अलिकति हुन्छ नि मान्छेमा एउटा इमोसनल, त्यो इमोसनल एउटा केही पनि छैन कि ती मान्छेहरूमा। कसैमा न ज्वाइँमा छ, न ज्वाइँको आमामा छ, न ज्वाइँको बाउमा नै छ, केही उनै छैन कि उनीहरूमा।
घरमा कुकुर बिरालोको बच्चा ल्याए जस्तै भयो।
केही भयो उनीहरूलाई केही मतलबै छैन।